ब्ल्याक फंगस चाहिँ एउटा अब ढुसीबाट हुने रोग हो हैन, जुन यो ढुसी चाहिँ अब सडे गरेको खानेकुराहरूमा अथवा ओसिएको काठहरूमा अथवा एकदम हट एन्ड ह्युमिड ठाउँहरूमा पाउने ढुसी हो यो हैन। अब अरू साधारण शरीरमा इम्युनिटी राम्रो भएको बेलामा त यसले शरीरलाई खासै केही त्यस्तो असर गर्दैन, तर जसमा चाहिँ कुनै रोगहरूले गर्दा अथवा कुनै औषधिहरूले गर्दाखेरि चाहिँ शरीरमा रोगसँग लड्ने क्षमता त्यो जुन इम्युनिटी भनिन्छ त्यो कम भयो भने चाहिँ यसले चाहिँ त्यस्तो मान्छेहरूमा चाहिँ शरीरभित्र पसेर त्यसलाई शरीरलाई बिगार्दै जाने रिस्कहरू चाहिँ बढी हुन्छ। यो चाहिँ अब कसरी शरीरभित्र जान्छ भन्ने कुरा हुन्छ मेन त हैन। अब यो शरीरमा चाहिँ कि त नाकभित्रबाट हामीले सास लिँदाखेरि नाकभित्रबाट छिर्छ, कहिलेकाहीँ चाहिँ अब कुनै कारणले गर्दा कतै चोट लाग्छ भने त्यसबाट पनि शरीरभित्र छिर्न सक्छ हैन। अब अहिले त मेनली त अब चोटबाट भन्दा पनि वातावरणबाटै सास लिँदाखेरि नै भित्र जाने भएको भएर यो नाक हुँदै आँखा हुँदै अनि दिमागसम्म पुग्छ कि यसले। त्यही भएर यसले नाकबाट बिगार्दै जान्छ, आँखामा बिगार्दै जान्छ र पछि दिमागमा पुगेपछि मान्छेको चाहिँ ज्यान पनि लिने हुन्छ कि यसले। आँखामा चाहिँ अब यसले चाहिँ आँखा रातो हुने गराउन सक्छ हैन। त्यस्तै गरी आँखाको ढक्कन तल झर्ने, आँखा दायाँ बायाँ तलमाथि नहुने, आँखा मुभ नहुने, त्यस्तै आँखा एउटा कुरालाई दुईवटा देख्ने अथवा आँखा नै बाहिर आउने त्यस्तो हुनसक्छ। र धेरै नै यसले बिगार गरिसकेपछि चाहिँ आँखाको दृष्टि नै जाने हुन्छ। अब स्टेरोइड भनेको चाहिँ कस्तो औषधि हो भने चाहिँ यसले चाहिँ शरीरमा चाहिँ रोगसँग लड्ने क्षमतालाई चाहिँ यसले कम गराउँछ। यसको साइड इफेक्ट भनेको एउटा त्यो हो। त्यसले गर्दाखेरि चाहिँ अब अघि भने जस्तै यो फङ्गस भनेको यो ढुसी चाहिँ जसको शरीरमा चाहिँ इम्युनिटी कम छ त्यसमा चाहिँ प्रभाव गर्ने भएको भएर स्टेरोइडले गर्दाखेरि पनि यसको प्रभावहरू चाहिँ अलिक बढी हुन्छ स्टेरोइड खाइरहेको मान्छेहरूमा। कोभिडले गरेर त्यसै पनि मान्छेमा कमजोरी भइरहेको हुन्छ हैन, त्यसपछि स्टेरोइड पनि चलाइरहेको हुन्छ, यसले पनि झन् मान्छेमा चाहिँ अब रोगसँग लड्ने क्षमता कम गरेर हुन्छ। त्यो बाहेक अब स्टेरोइड मात्रै नभइकन जसमा सुगरहरू हाई छ, जसको सुगरहरू अनकन्ट्रोल छ, तिनीहरूमा पनि यो रोग चाहिँ धेरै जस्तो देखिने गरेको छ कि। अब यो जब चाहिँ शरीरमा स्ट्रेस हुन्छ हैन अथवा कुनै पनि रोग लाग्छ त्यो बेलामा पनि शरीरको सुगरमा चाहिँ घटबढ गडबडी हुने गर्छ। त्यही भएर अब धेरै कारणहरूले गर्दाखेरि चाहिँ कोभिडमा चाहिँ अलिकति धेरै देखिन थालेको चाहिँ त्यसैले हो। अब सामान्य लक्षण भनेको चाहिँ अब नाकमा गएको छ भने नाक सुक्खा हुने हैन, त्यस्तै गरी एकतिरको टाउको दुखाइ हुने, त्यस्तै गरी नाकबाट रगत मिसेको पानीहरू अथवा कालो कालो पानी जस्तो कुराहरू निस्किने हुन्छ नाकबाट। आँखाको अघि मैले भनिहालेँ त्यो लक्षणहरू हुन्छ। टाउकोमा जाँदाखेरि अब नसा सम्बन्धी लक्षणहरू देखिन थाल्छन्। रोकथाम भनेको त मेन त अब वातावरणलाई सफा राख्नु पर्यो, अघि भने जस्तै अब वातावरण यो ढुसी लागेको कुराहरूबाट अथवा ओसिलो ठाउँहरूबाट हुने अथवा यो हट एन्ड ह्युमिड टेम्परेचर हुन्छ नि त्यस्तो ठाउँमा बढी हुने भएको भएर चाहिँ सकेसम्म चाहिँ वातावरणलाई सुक्खा सफा राख्नु पर्यो हैन। त्यस्तै गरी अब यो हावाबाट सर्ने भएको भएर चाहिँ मास्क लगाएर हिँड्नु पर्यो ताकि सकेसम्म चाहिँ भित्र नै नछिरोस् यो हैन। त्यो बाहेक अब कसैलाई सुगर छ भने रेगुलर चेक गर्नु पर्यो, सुगरलाई कन्ट्रोलमा राख्नु पर्यो, किनकि सुगर अनकन्ट्रोल हुँदाखेरि पनि यसको प्रभाव चाहिँ अलि धेरै हुन्छ, यस्तो मान्छेलाई चाहिँ हुने चान्सेसहरू रिस्क बढी हुन्छ। त्यही भएर सुगर चाहिँ अब कसैलाई कोरोना छ भने हैन, हस्पिटलमा छ भने पनि त्यो बेला नै रेगुलर चेक गर्नु पर्यो र कोही कोरोना भएर घरमै बसिरहेको छ भने पनि घरमै पनि रेगुलरली सुगर चेक गर्नु पर्यो एउटा। अब अर्को चाहिँ कुनै पनि लक्षणहरू देखियो भने चाहिँ अब तुरुन्तै स्वास्थ्य संस्थाहरूमा गएर चेकअप गराउनु पर्यो हैन। अब अक्सिजन लिइरहेको छ भने पनि सकेसम्म अक्सिजन अब हस्पिटलहरूमा जुन दिइरहेको हुन्छ त्यो चाहिँ अक्सिजनको त्यो पाइपहरू रेगुलेटरहरू सफा राख्नु पर्यो हैन। त्यस्तै गरी अब प्रिभेन्सनहरू भनेको त यिनीहरू नै हुन्छ। स्टेरोइड जुन भन्नुभयो अघि मेन कुरा, त्यो स्टेरोइडहरू पनि अब जथाभावी नलिकन स्वास्थ्यकर्मीहरूको सल्लाह अनुसार नै लिँदा राम्रो हैन। र अब यसको ट्रिटमेन्ट भनेको चाहिँ अब एउटा त औषधिबाट गर्न सकिन्छ, अर्को चाहिँ अब सर्जरी हुन्छ हैन। औषधि चाहिँ अब यसको लागि प्रयोग हुँदै आएको भनेको एम्फोटेरिसिन बी भयो। अब सर्जरी भनेको चाहिँ अब जुन जुन भागलाई यसले प्रभाव गर्दै बिगार्दै लगेको छ त्यसलाई चाहिँ काटेर सफा गरेर फाल्नु नै यसको उपचार, मेन उपचार हुन्छ। कस्तो छ भन्दाखेरि कुन चाहिँ भागमा यसले प्रभाव गरेको छ त्यही अनुसार हुन्छ हैन। अब यदि अब नाकसम्म मात्रै सीमित छ भने चाहिँ अब औषधि पश्चात यसको निको हुने रेट भनेको चाहिँ 80% जति नै छ हैन। त्यस्तै यदि अब आँखासम्म मात्रै सीमित छ भने चाहिँ अराउन्ड अब 60% जति बिरामीहरू उपचारले ठिक भएर घर जानुहुन्छ। यदि अब दिमागसम्मै पुगेको छ भने चाहिँ अलिकति गाह्रो हुन्छ। त्यस्तो समयमा चाहिँ अराउन्ड यस्तो केसेसमा चाहिँ 20 to 30% चाहिँ बचाउन सकिन्छ दिमागमा पुगेको खण्डमा चाहिँ।